17 वर्षको अन्तरालपछि सरकार प्रमुखका रूपमा बेलायतको औपचारिक भ्रमण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले ठोस उपलब्धि भने केही पनि हात पार्न सकेनन्। प्रधानमन्त्री ओलीको फ्रान्स भ्रमण पनि केही भेटघाटमा सीमित रहन पुग्यो। अब प्रश्न उठ्छ, ती मुलुकस्थित नेपाली राजदूतले औचित्य नै पुष्टि नहुने भ्रमणमा प्रधानमन्त्रीलाई किन बोलाए त?
गत साता 9 दिन लामो युरोप यात्रा सकेर फर्किँदा प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायत भ्रमणलाई अर्थपूर्ण भनेका थिए। तर उनी लन्डन पुग्दा बेलायती समकक्षी टेरेजा मे काम चलाउ हैसियतमा थिइन् भने महारानी एलिजाबेथ द्वितीयलाई भेट्ने कार्यक्रम नै थिएन। नेपाल र बेलायत सम्बन्धको मुख्य कडी गोर्खा सैनिकको विषयमा पनि कुरै हुन पाएन। फ्रान्स पुग्दा पनि त्यस्तै भयो। प्रधानमन्त्री ओलीले फ्रान्सका समकक्षीलाई भेटे, तर कार्यकारी प्रमुख राष्ट्रपति थिए जोसँग भेट्ने तालिका नै बनाइएन। यसले कार्यकारी प्रधानमन्त्रीको युरोप भ्रमणको औचित्यमाथि मात्र प्रश्न उठेको छैन, त्यहाँ रहेका नेपाली दूतावासहरूकै क्षमता र प्रभावकारिता नभएको छर्लङ्ग पारेको छ।
मुख्य कुरा त्यसलाई अब सिरियसली लिँदैन। अब सिरियसली लिनको लागि त्यहाँभित्र पनि प्राथमिकता चाहिँ तय गर्नुपर्छ। धेरै कुराहरू खालि आजको कुराहरूलाई मात्रै हामीले सम्बोधन गर्ने र यो भनौँ न एक वर्षपछिको दुई वर्षको कुराहरूलाई हामीले चाहिँ त्यति ध्यान नदिने गरेकै कारणले गर्दाखेरि यो कुराहरू अगाडि नगएको।
सत्तारूढ दल नेकपाका नेता तथा पूर्व मन्त्री जनार्दन शर्माले गत सोमबार प्रतिनिधि सभा बैठकमै विदेशमा रहेका राजदूतावास तथा कूटनीतिक नियोगहरू निष्प्रभावी भएको भन्दै सरकारको ध्यानाकर्षण नै गराए।
दूतावासहरू त छन् धेरै देशहरूमा, के टिओआर दिइएको छ त उहाँहरूलाई? त्यो टिओआर अनुसार काम कति भएको छ त? कूटनैतिक क्षेत्रमा नियुक्ति गर्नेहरूको पनि के हो त मापदण्ड? मन परेपछि नियुक्ति गरिदिने हो कि अन्त काम नपाएपछि नियुक्ति गरिदिने हो कि राजनैतिक क्षेत्रबाट गर्ने नियुक्तिको कुरा गर्दैछु मैले, के हो त्यो? त्यो मापदण्ड पनि देखिँदैन, उसको योग्यताको जाँच पनि गरिँदैन, अनि टिओआर पनि प्रष्ट हुँदैन भने गरिरहेको काम के हो, लक्ष्य के हो भन्ने कुरा त्यहाँ देखिरहेको हुँदैन।
दूतावासहरूको अपरिपक्व तयारीको प्रमुख कारण राजदूत नियुक्तिमै दलीय भागभण्डा र योग्यता क्षमताभन्दा आफ्नो रोज्ने परिपाटीको परिणाम पनि हो।
कार्यदेश चाहिँ अब आजकल दिने गरेको छ आदेशहरू, टिओआरहरू चाहिँ, तर त्यो कार्यदेश टिओआरको आधारको पर्फर्मेन्सहरू हैन मूल्याङ्कन गर्ने चाहिँ त्यति गरिएको छैन। मूल्याङ्कन गरे पनि राजनैतिक नियुक्तिमा के हुन्छ भने नराम्रो काम गरे पनि त्यो छोपिन्छ।
अहिले 30 मुलुकमा राजदूतावास सहित 49वटा नियोग छन्, तर मुलुकको हित र कूटनीतिक सम्बन्ध विस्तारको उद्देश्यभन्दा सीमित व्यक्तिलाई राजदूत बनाउने स्वार्थले धेरै नियोग खोलिएका छन् र कामको आधारमा मूल्याङ्कन गर्ने परिपाटी छैन। त्यसैले राजदूत र कर्मचारीको भूमिका र प्राथमिकता आफ्नो मुलुकको सम्पर्क र सम्बन्ध विस्तारमा भन्दा निजी मामिला मात्रै रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।